चैत महिनाबाट चाहिँ दिनदिनै नुहाउनु पर्छ भन्दै। ल हेर्नुहोस्, शास्त्रले कति सजिलो बनायो है। अब चैत महिना लगाएपछि त गर्मी सुरु हुन्छ, दिनदिनै नुहाउँदा नि केही हुँदैन, पुसमा नुहाउनै पर्दैन। यो चाहिँ केवल रमाइलोको लागि यो हास्य शास्त्रबाट चाहिँ राखिएको कुरो हो, यसलाई विश्वास नगर्नु होला। पुस महिनामा एक महिना नुहाउनु पर्दैन अरे भनेर ननुहाइकन बस्नु होला, फेरि त्यस्तो नि गर्नु हुँदैन, नुहाउनु पर्छ। ल सबैजना तयारीमा आउनु भएको छ कृष्ण भगवानको प्राकट्य उत्सव मनाउनको लागि। ल चक्लेट को कोले लिएर आउनुभयो? ल्याउनु भयो चक्लेट? ल कतिवटा चक्लेट ल्याउनु भयो त्यतिवटा हात उठाउनुहोस् त। कतिवटा लिएर आउनु भएको छ त्यतिवटा हात उठाउन सक्नुहुन्छ। जय बोलो श्री कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हर परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते स्तुतियं नाम ध्यानेन कथयस्य स्वकथा सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत बसौँ अब है। यस प्रकारबाट दिउँसोको प्रसङ्ग हामीले विभिन्न प्रकारका कुराहरू सुन्दै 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 आइराखेका थियौँ। अबको लागिमा एक समयको कुरा हो, के हुन लागेछ भनेदेखि महाराज अष्टम स्कन्धकै कुराकानी गर्दै गर्दै जाँदा अब यस प्रकारबाट 14वटा मनुहरू रहेका हुन्छन् महाराज। 14वटा मनुहरू मध्येमा पहिलो मनु स्वयम्भू मनु, दोस्रो मनु सुरुचिस मनु, तेस्रो मनु उत्तम मनु, चारौँ मनु तामस मनु, पाँचौँ मनु रैवत मनु, छैटौँ मनु चाक्षुष मनु, सातौँ मनु वैवस्वत मनु, आठौँ मनु धर सावर्णी मनु। त्यस्तै गरेर धर्म सावर्णी, रुद्र सावर्णी, इन्द्र सावर्णी, देव सावर्णी गरेर 14वटा मनुहरू रहेका हुन्छन्। त्यसै मध्येमा चारौँ मनुको पालामा हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट भगवान परमात्माले हरि अवतार धारण गरेर आफूले ग्राहद्वारा पक्रिएको गजेन्द्रलाई छुटकारा दिलाउनु भएको थियो। यस्तै प्रकारका कुराहरू गर्दै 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 जाँदा त्यस्तै गरेर अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा चाक्षुष मनुको पालामा भगवान परमात्माले अजित रूप धारण गरेर आफूले समुद्र मन्थन गराउनु भएको थियो अनि देवताहरूलाई अमृत पान गराउनु भएको थियो। अमृत पान गराइसके पश्चातमा भगवान परमात्मा मोहिनीको रूपमा आउनु भएको थियो। त्यही बेलामा सारालाई छलेर सारालाई ती जति पनि रहेका थिए दैत्यहरू, जति पनि दैत्यहरू रहेका थिए सारालाई छलेर देवहरूलाई भगवान परमात्माले अमृत दिनुभयो अनि साराले खाए। यस्तै प्रकारबाट समय चल्दै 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 जाँदाखेरिमा एक दिनको कुरा हो, शङ्कर भोले बाबालाई बाबाले सुन्न लाग्नुभयो। कस्तो प्रकारको कुरा भने भगवान परमात्माले त मोहिनीको रूप धारण गरेर आउनुभयो अरे, ज्यादै नराम्री भएर आउनु भएको थियो अरे। सबै देवी देवता सारा सम्पूर्ण लट्ठ परे अरे। अनि शिवजीलाई पनि हेरौँ हेरौँ लाग्यो राम्री, कति चाहिँ रचिन त ती राम्री भने पार्वती उत्पादै राम्रो भनेर बे गरेको, योभन्दा नि राम्रो को चाहिँ छ होला त?
यही एउटी यो घरको मात्रै कति हेरिरहने, सधैँ त्यही हेरे नि, बिहान हेरे नि त्यही, बेलुका हेरे नि त्यही है, त्यही झुस्सो पऱ्यो बसेर। यसै कारणले गर्दाखेरिमा तै पनि यसो राम्री चाहिँ मोहिनीको रूप धारण गरेर सारा लट्ठ पर्या भनेका छन्, जान्छु हेर्न भनेर शङ्कर भोले बाबा अगाडि बढेर जानुभयो, विष्णु भएको ठाउँमा जानुभयो। जाँदा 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 विष्णु भगवानलाई गएर आदर सत्कार गरेर प्रणाम गरेपछि विष्णु भगवानले भन्नुभयो, के कामले पाल्नुभयो शङ्कर भोले बाबा भन्दाखेरिमा अब भनौँ त कसरी भनौँ, नभनौँ के नभनौँ, मोही माग्न आउने ढुङ्ग्रो लुकाउने कुरो पनि भएन फेरि है, भन्नै पर्यो भन्दाखेरिमा बल्लै बल्लै भन्नुभयो, हजुरले मोहिनीको रूप धारण गरेर आउनु भएको थियो अरे, ज्यादै न राम्रो हुनुभएको थियो अरे, मलाई ज्यादै न राम्री हेर्ने इच्छा भयो, ल देखाउनु पर्यो भनेपछि विष्णु भगवान परमात्मा भन्नुहुन्छ हुँदैन, कामदेवले छपक्कै छोपिदिन्छ अनि फेरि बर्बाद हुन्छ भन्दाखेरिमा त्यस्ता कामदेव सामदेव मैले पहिले मलाई चाहिँ विवाह गराउनका लागिमा ब्रह्माजीले पठाउँदाखेरिमा पहिले आएको थियो, मैले चाहिँ भस्म बनाएर पठाइदिएको, अब मलाई आक्रमण गर्न सक्दैन भनेर शङ्कर भोले बाबाले बताउनु भएको थियो। त्यसै बेलामा यति कुराहरू बताइसके पश्चातका बिचमा ओहो अब त्यस प्रकारबाट अब चाहिँ छैन भनेर बताउनु भयो, मलाई केही छुन सक्दैन भन्नुभयो। ल त्यसो भएदेखि भनेर गफसफ गर्दै हुनुहुन्थ्यो गर्दै हुनुहुन्थ्यो। एक्कासी बगैँचामा हेर्दाखेरिमा त एउटी राम्री छुमु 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 गरेर नाचिरहेकी, पाउजे पनि बजिराखेको महाराज, त्यो पछ्यौरा चट्ट ओढेकी, रेशमी पछ्यौरा ओढेकी, कपालको चुल्ठो लरक्क भएर लर्केको, हेर्दैखेरिमा ज्यादै न राम्री, अत्यन्त राम्री, मुस्कुराहट हाँस्दाखेरिमा त मुखबाट बरर गुलाबको फुलै वर्षाउली अलि जस्ती, त्यति राम्री है, कति राम्री कति राम्री, साह्रै राम्री, अत्यन्त राम्री देखिसकेपछि शङ्कर भोले बाबा जानुभयो। अब पछाडि पछाडि जान लाग्नुभयो, जान लाग्नुहुन्छ, यसो गरेर हेर्नुहुन्छ, तिनले त शिवजीतिर त ध्यानै दिन्नन्, आफै त्यही पछ्यौरा तान्दा र यताउता गर्दैमा ठिक्क छ। भर्खरकी युवती स्त्री पछ्यौरा ओढिराखेकी रहेछन् महाराज। कहिले खेल्दै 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 जाँदाखेरिमा हावा उताबाट हावा सर्र आउँदो रहेछ, त्यो ओढिराखेको पछ्यौरा उडाएर लिएर जाँदो रहेछ महाराज। युवावस्थाका जब यस प्रकारबाट लक्षणहरू देखिन थाले अनि त्यहाँबाट शिवजी झन् भुतुक्कै हुनुभयो पछ्यौरा उडाएपछि त झन्, ओहो यिनलाई अब मैले कसो गरेर पाउने होला, मेरो पासमा आउन आउन भनेर शङ्कर भोले बाबाले खप्नै सक्नु भएन, कति पनि खप्न सक्नु भएन। अब आउन आउन मेरो पासमा आऊ भनेर पछाडि दौडिनुहुन्छ, नजिकै नजिकै जस्तो पुगेर आउन भनेर च्याप्प अङ्गमाल गर्न खोज्दा त रुखा गएर अङ्गमाल गर्नुहुँदो रहेछ। मोहिनी त कहाँ पुगिन् कहाँ पुगिन्, यसो आँखा हेरेर आँखा हेर्दाखेरिमा त फेरि उतापट्टि गएर मुसुक्क मुस्कुराएर छुमु छुमु गरेर नाचिराखेकिन्। अत्यन्त मोहित हुनुभयो र शङ्कर भोले बाबा दौडँदै जानुभएको थियो। त्यो शिरमा बनाउनु भएको त्यो कपालको चुल्ठो फुस्कियो, नरमुण्डको माला लगाउनु भएको थियो महाराज, नरमुण्डको माला पनि खस्यो, डमरू लिनु भएको थियो, डमरू पनि कहाँ खस्यो कहाँ खस्यो। यस प्रकारबाट त्रिशूल पनि लिनु भएको थियो, त्रिशूल पनि जहाँसुकै जाओस् बरु अर्को त्रिशूल बनाउँला, यो राम्री त पाउँदिनँ फेरि अर्कोचोटि भनेर शङ्कर भोले बाबा यस्तो प्रकारबाट अगाडि बढ्नुभयो। अत्यन्त राम्रो साथसँग अहिले त्यहाँबाट अगाडि बढ्दै लौ न लौ न मेरो प्यारे, मेरो साथमा आउन आउन कहाँ जान लागेको भनेर उनै शङ्कर भोले बाबाले यस प्रकारबाट बताउन लाग्नुभयो। विशेष किसिमबाट बताउन लाग्नुभयो, नजाऊ न नजाऊ प्यारी भन्दै आऊ न आऊ मेरो पासमा भनेर अहिले काखमा चेप्न लाग्नुभयो। कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। कैलाशबाट शिवजी झरे बाटैमा, भक्तजनहरू खै त सबैजनाले ताली माथि गरेर, हात माथि गरेर ल है। आहा बाट शिवजी झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
ए कैलाशबाट शिवजी हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरे कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
ए कैलाशबाट शिवजी हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरे कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
ए कैलाशबाट शिवजी हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरि पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हरि पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
ओ पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरे सुहाउने सुहाउने शिवाजीलाई सुहाउने,
कति राम्रो सुहाउने
सुहाउने सुहाउने शिवाजीलाई सुहाउने, बाघको छाला ओढेर मनै रुवाउने, सुहाउने शिवाजीलाई
सुहाउने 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 शिवजीलाई
सुहाउने सुहाउने शिवाजीलाई सुहाउने, सुहाउने
शिवजीलाई
बाघको छाला ओढेर मनै रुवाउने, बाघको छाला ओढेर मनै रुवाउने, बाघको छाला ओढेर मनै रुवाउने, बाघको छाला ओढेर
ए मनै रुवाउने, मनै रुवाउने, मनै रुवाउने,
भयो कि नाच्ने? सुहाउने सुहाउने शिवाजीलाई सुहाउने, ए सुहाउने सुहाउने शिवाजीलाई सुहाउने, खरानी घसेर मनै रुवाउने, खरानी घसेर मनै ए सुहाउने सुहाउने शिवाजीलाई सुहाउने,
मनै रुवाउने, ए सुहाउने सुहाउने शिवजीलाई सुहाउने,
ऐ खरानी घसेर मनै रुवाउने, खरानी घसेर मनै रुवाउने।
मनै रुवाउने।
ल है।
है, आहा साह्रै राम्रो, स्याबास, ल है जाँच्यो, आहा। सुहाउने सुहाउने शिवाजीलाई सुहाउने, सुहाउने सुहाउने शिवाजीलाई सुहाउने, खरानी घसेर मनै रुवाउने, खरानी घसेर
मनै रुवाउने,
खरानी घसेर
मनै रुवाउने,
खरानी घसेर
मनै रुवाउने।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, उमा महेश्वर भगवानको
जय जय हो।
यस्तै प्रकारबाट अहिले सम्पूर्ण प्रकारका कुराहरू बताउँदै जाँदा यस्तै प्रकारबाट यिनै प्रकारका कुराहरू बताउँदै जाँदा अहिले शङ्कर भोले बाबा मोहित हुनुभयो। आखिरमा गएर आउन प्यारी भनेर अङ्कमाल गर्नु भएको त, अनि पछि गएर अङ्गालो पासमा पनि पर्नु भएछ। सुन्नुहोस् है। अनि आँखा चिम्म गरेर अङ्गमाल गरेर के भन्न लाग्नु भएछ भनेदेखि, प्यारी मलाई यसरी माया गर्नु नै थियो, मेरो अङ्गमालमा आउनु नै थियो, मेरो पासमा आउनु नै थियो भनेदेखि मलाई यति चाहिँ समयदेखि किन तडपाइराखेको? पहिला हेर्ने बित्तिकै नजर जुदाउन पर्छ पर्दैन? यति धेरै कोसिस गरेँ, यति धेरै पछाडि पछाडि लागे तिमीलाई पाउनको लागिमा। नरमुण्डको माला कहाँ खस्यो थाहा छैन, त्रिशूल कहाँ खस्यो थाहा छैन, त्यो लगाएको कपडा कता कता फुस्केको छ थाहा छैन प्यारी, यो चुल्ठो फुस्किसक्यो प्यारी, मलाई केही पनि थाहा छैन। अब सबै कुरा सम्हाल्ने काम तिम्रो भयो प्यारी, अब म तिम्रो भएँ भनेर अङ्गमाल गरेर यसो आँखा खोलेर हेर्दाखेरिमा त भगवान परमात्मा नारायण विष्णु भगवान परमात्मा चतुर्बाहु रूपमा बसिराख्नु भएको रहेछ। अनि त छाँगाडो खस्या जस्तो भयो। ल त च्याप्प बना छुट्टै हुन्छ उनको व्यवहारै। ल घरमा गएर श्रीमानहरूले विचार गरेर भन्नुहोस् त, छ्या कति नराम्रो देखिए कि यति यो छ्या गएर आएको त्यहाँ आज महोत्सव लागेको थियो, त्यहाँ पुराणमा गएर आएको, कति राम्रा राम्रा भएर आएको थिए सबैजना, यो मात्रै थियो त्यहाँको सबभन्दा नराम्री। भनिदिने भनेदेखि त्यो बुढोलाई बेलुका राति सुत्न दिने होला छैन, जाऊ कुन चाहिँ राम्रो थियो त्यसैको पछि पछि जाऊ नि त, किन आयो त मेरो पछि पछि। यस कारणले गर्दाखेरिमा ढाड जोगाउन मुस्किल हुन्छ है, बोल्नै हुँदैन। हो एकचोटि फुसिसकेको थियो क्या ढाड हो। यस्तै प्रकारबाट यिनै कुराहरू गर्दै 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 जाँदा त्यसैका बीचमा महाराज अहिले समय चल्दै चल्दै गएको थियो। अष्टम स्कन्धमा दिउँसो बलि बामनको संवाद यहाँहरूले हेरिहाल्नु भयो होला। अब नवम स्कन्धमा जाँदाखेरिमा एक दिन के भएछ भनेदेखि महाराज वैवस्वत गरुका मनुका छोरा सन्तान नभएको कारणले गर्दा सन्तान पाउन भनेर यज्ञ गर्दै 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 गएका, त्यही बेलामा सन्तान पाउन भनेर यज्ञ गर्दै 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 जाँदाखेरिमा के भएछ भनेदेखि मित्रा वरुणको यज्ञ गरेर वशिष्ठ ऋषिलाई त्यहाँबाट पुरोहित बनाएर काम गर्दै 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 गएका, त्यसै बेलामा गइसकेपछि ती वैवस्वत मनुले चाहिँ छोरो पाउने यज्ञ भनेर गर्दै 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 गएका रहेछन्। ती वैवस्वत मनुकी पत्नीले चाहिँ गएर सामान्य रूपमा गएर यज्ञ कुण्डमा गएर के भनेर बताइछन् भनेदेखि गुरु म एउटा कुरा हजुरलाई बिन्ती गर्न आएको भनिछन् हवन कुण्डमा गएर ती वैवस्वत मनुको श्रीमतीले। यस प्रकारबाट यति कुरा भइसकेपछि श्रद्धाले यिनै प्रकारका कुराहरू बताइसके पश्चातका बीचमा त्यहाँबाट गुरुहरूले के कुरा होला भन्नुहोस् न भनेर सोद्धाखेरिमा तपाईँहरूले अहिले छोरो पाउने यज्ञ गरे हो कि होइन भन्दाखेरिमा हो भन्न थाले गुरुहरूले। म एउटा सुटुक्क भन्छु, राजा नभए बेला राजा कता गएका छन् अहिले यहाँ छैनन्, एउटा कुरा सुटुक्क भन्छु भन्दाखेरिमा के कुरा भन्नुहोस् न रानी भनेर सोध्न लागे। तपाईँहरूले यो छोरो पाउने यज्ञ गरिराख्नु भएको छ, यसलाई तुरुन्त क्यान्सल गरेर छोरी पाउने यज्ञ गर्नुहोला। तपाईँहरूले यदि छोरी पाउने यज्ञ गर्नुभयो भनेदेखि राजाले दिने दक्षिणाभन्दा डबल दक्षिणा दिन्छु, तपाईँलाई औँठी पनि लाएर पठाइदिन्छु घर है भनेपछि त लौ न लौ, अब राजाबाट पनि दक्षिणा पाउने भइयो, रानीबाट पनि दक्षिणा पाउने भइयो। यस्तो जजमान त अन्त कहाँ हो नि, आहा राजा भने राजा नै रहेछन्, रानी भने त रानी नै रहेछन् नि भनेर ल हुन्छ भनेर स्वा स्वा गर्दै जाँदाखेरिमा महाराज आखिरमा गएर छोरी जन्मिन्। अनि राजा त दङ्ग परे, वशिष्ठ ऋषिलाई गुरु बनाएर गरे यज्ञमा यो छोरा जन्माउन गरेको यज्ञ छोरी कसरी भयो भनेर यस प्रकारबाट विचार गरेर हेर्दाखेरिमा त होताको गल्ती भएछ। अनि त्यो स्त्रीको नाम इला भन्ने राखे। पछि गएर त्यस प्रकारबाट उनै वशिष्ठ ऋषिले आफूले तपोबलबाट छोरो बनाइदिनु भयो। ल ठिक छ, छोरो बनाइदिई भन्नुभयो। अब छोरो हुँदाखेरिमा चाहिँ त्यस प्रकारबाट सुद्युम्न भएका थिए, छोरी हुँदा इला भन्ने नाम राखेका थिए। तिनै सुद्युम्न एक दिनको कुरा हो, घोडामा चढेर आफू शिकार खेल्न गएछन्, सारालाई लिएर शिकार खेल्न अगाडि बढेर गइरहेको बेलामा जाँदा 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 एउटा जङ्गलबाट अर्को जङ्गलमा प्रवेश गरिसके पश्चातमा त त्यो पुरुष गएका बा जति छोरा मान्छे गएका त छोरी मान्छे पो भएछन् ए त्यो जङ्गलमा जाँदाखेरिमा त। अनि एउटाले अर्कोलाई हेर्छ, हाँस्छ, ओइ के भयो तेरो त्यहाँ भन्छ, के भयो के भयो। अब छोरो मान्छे छोरी भएको अत्तो न पत्तो के भए हो के भए हो, लौ न के भो के भो, खै काँडाले कोतारे जस्तो नि लाग्दैन, कतै लड्या जस्तो नि लाग्दैन, तर के भयो के भयो खै मलाई त केही पनि थाहा छैन भन्न थाले। त्यही बेलामा सारा सम्पूर्ण स्त्री भएछन् महाराज। अब यस प्रकारबाट स्त्री भइसकेपछि पहिला छोरी भाकी वशिष्ठको कारणले गर्दाखेरिमा छोरो बनाएका, फेरि गएर छोरी भइछ, मरिजा के गर्ने। अनि त्यही बेलाका लाहीमा फेरि पनि गएर वैवस्वत मनु गएर वशिष्ठ ऋषि कहाँ गएर हात जोड्नुभयो। त्योभन्दा अगाडि नै राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो, ओहो छोरा मान्छे जाँदा छोरी हुने कस्तो प्रकारको जङ्गल रहेछ त नि त्यो, हामी पनि सुनौन कस्तो जङ्गल रहेछ भनेर सोद्धाखेरिमा एकचोटिको कुरा हो, शङ्कर भोले बाबा र पार्वती मैया बसेर क्रीडा गरिरहेको बेलामा एक आपसमा आनन्दको साथमा श्रीमान श्रीमतीको प्रेममा मस्त भएको बेलामा सनकादि चारवटा ऋषि कुमारहरू, सनक, सनन्दन, सनातन, सनत कुमार भन्ने चारवटा ऋषिहरू भगवान परमात्मालाई भेट्नका लाइमा आएछन्। महाराज भेट्न भनेर त आएका, तर कस्तो बेला आएछन् भनेदेखि बर्बादै भयो। अनि त्यस प्रकारबाट लो भेट्न भनेर आएका, हेर्दाखेरिमा त शिव र पार्वती बसिराखेका देखे। अब देहे नदेहे गरेर फर्किन परेन, चुपो लाएर फर्केका थिए। त्यही बेलामा पार्वतीले देखिछन्। अनि जुरुक्क उठेर कपडा लगाउन भनेर लागेको बेलामा के भो पार्वती, किन तिमी लजाएको भन्दाखेरिमा हेर्नुहोस् यो कुन ठाउँमा लिएर आयो मलाई, यहाँ त मान्छे आयो नि त भन्दाखेरिमा को मान्छे आयो भन्दाखेरिमा छोरा मान्छेहरू आए भनेपछि ओहो तिमीलाई को देख्दाखेरिमा लाज लाग्दैन भन्दाखेरिमा छोरा मान्छे देख्न भन्दा बरु मलाई छोरी मान्छे देख्यो भनेदेखि मलाई लाज लाग्दैन भनेको कारणले गर्दा ल ठिक छ, त्यसो भएदेखि आजदेखि यो जङ्गलमा जो छोरा मान्छेले प्रवेश गर्छ, जुन पुरुषले यहाँ प्रवेश गर्छ त्यो छोरी भइजाओस् भन्ने त्यस्तो प्रकारको शङ्कर भोले बाबाको श्राप परेको थियो। त्यसै कारणले गर्दाखेरिमा तिनीहरू बुझ्दै नबुझिकन हाम फाल्दै गएका छोरी भएछन्। अनि पछि गएर शिवजीको ध्यान गरेर शिवजीलाई प्रार्थना गर्दाखेरिमा फेरि शिवजीले के भन्नुभयो भनेदेखि मैले श्राप दिएको हो, त्यो मिथ्या हुन पनि हुँदैन, फेरि मेरो प्रार्थना गर्न आयो यसलाई पनि खेर जान दिन हुँदैन, यसको लागि एक महिना स्त्री र एक महिना पुरुष बनाइदिन्छु भन्नुभयो। लौ अब मर्नभन्दा बौलाउन निको भन्छन् नि, नहुनु मामा भन्दा कानै मामा बेस है। ल ठिक छ भनेर त्यहाँबाट शङ्कर भोले बाबाले ल आधा एक महिना चाहिँ स्त्री, एक महिना पुरुष, फेरि स्त्री भएको बेलामा चाहिँ के गर्ने, जङ्गलमा जाने, पुरुष भएको बेलामा दरबारमा बस्ने। यो कुरा कसैलाई पनि ठिक लागेन। त्यही बेलाका बिचमा पहिला स्त्री भएर जाँदाखेरिमा चन्द्रमाका छोरा बुधले गर्भाष्ट बनाइदिएका रहेछन्। त्यहाँबाट पुरुरवा भन्ने छोरो जन्मेका रहेछन्। अन्तिममा गएर लौ भगवान, अब मलाई त जनताले देख्नै सकेनन्, आधा जब एक महिना स्त्री र एक महिना पुरुष त यो त बर्बाद भयो, बरु जङ्गलमा जान्छु भनेर पुरुरवालाई राज्यभार सम्पूर्ण प्रकारका कुराहरू सुम्पा गरेर त्यहाँबाट अहिले अगाडि बढेर आफू जङ्गलतर्फ लाग्नुभयो। अनि महर्षि च्यवन र सुकन्याको चरित्र पनि मैले यहाँलाई बताउँछु। एक दिनको कुरा हो, राजा शर्यति, सुनौ है त, आनन्दसँग सुनौ, अलि रमाइलो तालले रसिक तरिकाले भनिदिरहेको छु, तैपनि युवा पुस्तालाई अलिकति हौसला मिल्छ है भनेर है, बसी हप्नु भएको छैन यहाँ। यस प्रकारबाट महर्षि च्यवन सुकन्या र राजा शर्यतिको प्रसङ्ग मैले बताउँछु। अब राजा शर्यतिले एक दिन के गरेछन् भने शिकार खेल्न जाँदाखेरि महाराज शिकार खेल्न जाने बेलामा छोरीले पछ्याइछन्। ए बाबा म पनि जान्छु भन्न लागेछन्, ल हिँड नि त हिँड भनेर छोरी लिएर जानु भएको। शिकार खेल्दै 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 जाँदाखेरिमा एक ठाउँमा पुगिसकेपछि तिनै सुकन्यालाई ल तिमी यहीँ बस, हामी शिकार खेलेर आउँछौँ है छोरी भनेर जानु भएको त तिनी त चारैतिर हेर्दै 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 जाँदाखेरिमा एउटा धमिराको ढिस्को देखिछन्। त्यसमा दुईटा सूर्य समान तेजस्वी तेजिला बलिराखेका चिज देखिन्। लिएर गएर च्वास च्वास उनदेखिन् फुटेर आँखा जब रगत आउन थाल्यो। अनि त्यति कुरा त भयो महाराज। त्यस पछाडि अब एउटा सिपाहीलाई पिसाब लागेछ, पिसाब फेर्न गएको आउँदै आउँदैन, अर्को फेर्न गयो आउँदैन, अर्को फेर्न गयो आउँदैन, मलमूत्रले ढाडिने त्यस्तो प्रकारको श्राप दिएका रहेछन्। त्यो को रहेछन् त भन्दा त्यो आँखा फुटेको चाहिँ महर्षि च्यवन ऋषि रहेछन्। ध्यान गरेर बस्दा बस्दैमा उनको शरीरमा धमिलाले गोलो लाएको, त्यो आँखामा चाहिँ गोलो लाउन नसकेको, त्यसैमा चाहिँ गएर उनले च्वास च्वास गोजिदिँदाखेरिमा दुइटै आँखा फुटेको। अनि ऋषिले श्राप दिएका, मलमूत्र रोकिनु परोस् तिमीहरूको सिपाहीहरूको भनेर श्राप दिएका, नभन्दै मलमूत्र रोकियो। अब छटपटाउँदै सारा सम्पूर्ण राजा भएको ठाउँमा आउन लागे। अनि राजालाई आएर बताउन लागे, लौ न लौ न यो मलमूत्रले ढाडिएर मर्ने भयो, के गर्ने भनेर सोद्धाखेरिमा कतै तिमीहरूले केही बिगार गर्यौ कि, कतै कसैलाई केही भन्यौ कि अथवा कतै नराम्रो गर्यौ कि भनेर सोद्धाखेरिमा कसैलाई सोद्धा पनि केही गरे होइन भने, छोरी तिमीले केही गर्यौ कि भनेर सोद्धाखेरिमा पिताश्री मलाई त अरू कुरा केही पनि थाहा छैन, दुईटा चिज त्यहाँ बलिराखेको रहेछ, त्यसलाई गएर मैले च्वास च्वास घोचिदिएको रगत आयो, अरू मलाई केही थाहा छैन भन्दाखेरिमा त अनि त्यहाँबाट नजिकै गएर त्यो धमिराको ढिस्कोलाई फुटाएर हेर्दाखेरिमा त एउटा सेतै फुलिया बुढो पो रहेछ। च्यावर अब महर्षि च्यावन रहेछन्। त्यही बेलामा दुई हात जोडेर बिन्ती गर्न लाग्नुभयो राजाले। उनै शरीयती नाम गरेका राजाले बिन्ती गर्न लाग्नुभयो, लौ न प्रभु, लौ न ऋषि, यो सबै मलमूत्रले ढाडिसके, मर्ने बेला भइसके, लौ न के गर्ने होला, कसो गर्ने होला, यो खोलिदिनुहोस् न, यस्तो नगर्नुहोस् भन्दाखेरिमा एउटा शर्त राख्छु तिमीलाई भन्न थाल्नुभयो महर्षि च्यावनले। के कुरा भन्दाखेरिमा तिम्रो छोरी बिहे गरेर मलाई दिन्छौ भनेदेखि सबैको मलमूत्र खोलिदिन्छु, होइन भनेदेखि यत्तिकै छोडिदिन्छु भन्न थाले। त्यो 80 वर्ष बुढोले बिचरा त्यो 5-7 वर्षकी छोरीलाई अब ल हेर्नुहोस् त कसरी दिने, नदिउँ भने सारा सम्पूर्ण मर्ने भए, दिउँ भनेदेखि छोरीको बिचल्ली हुने भयो। यस्तै प्रकारका कुरा गर्दै जाँदाखेरिमा पछि गएर छोरी दिए, सबैको मलमूत्र पनि रोकेको थियो, खुल्यो। आखिरमा गएर अब च्यावन ऋषि र सुकन्या गएर आफ्नो घरमा बसे। समय चल्दै चल्दै जाँदा अश्विनी कुमारहरू आएका थिए। अश्विनी कुमारहरू आइसके पश्चातमा च्यावन ऋषिले बताउन लाग्नुभयो, अश्विनी कुमार भनेको को हो भने स्वर्गका डाक्टर। पहिला स्वर्गका डाक्टरहरूलाई मदिरा पान गर्ने अधिकार दिएका थिएनन्। अब मदिरा पान गरेर चाहिँ अब डाक्टरले उपचार गर्दाखेरिमा त सिधै काट्छु भन्दा बाङ्गो जाला फेरि है। त्यस प्रकारबाट भ्यासमा बस्ने पण्डितले, गाडी चलाउनेवाला ड्राइभरले, अनि औषधि उपचार गर्ने डाक्टरले, यस्ता यस्ता प्रकारका व्यक्तिहरूले मदिरापान गर्ने भनेदेखि त सकेन। यहाँ बसेर मदिरापान गर्ने भने हाँसिरहने मात्रै हुन्छ। के के बोल्यो के के। ड्राइभरले मदिरापान गरेर चलायो भनेदेखि त्यो बाटोलाई चाहिँ खाल्टो देख्दो रहेछ, अनि खाल्टोलाई चाहिँ सम्म देख्दो रहेछ, त्यतै लगाएर हाल्दो रहेछ। डाक्टरले पनि त्यसरी नै मदिरापान गरेर चाहिँ अपरेसन गर्न थाल्यो भने सिधा काट्छु भन्दा छड्के काट्न सक्छ। यसै कारणले गर्दाखेरिमा अब अश्विनी कुमारहरूलाई च्यवन ऋषिले के बताउन लागे भनेदेखि तिमीलाई कसैले पनि तिमीहरूलाई मदिरा पान गर्न दिएका छैनन्, म मदिरा पान गर्ने अधिकार तिमीहरूलाई दिन्छु, सोमरस गराउने अधिकार दिन्छु, मेरो आँखा देखाइदेऊ भनेपछि दुईटा अश्विनी कुमार र च्यवन ऋषि झ्वाम्म भएर एउटा पोखरीमा हाम फालेका थिए। पछि पोखरीबाट निस्कँदाखेरिमा त तिनैजना उस्तै भए। हेर्दाखेरिमा सुकुमार ज्यादै न राम्रा भयो। ल तिम्रो पति चिन पो भन्छन् त ए, त्यो बुढोभित्र गएर पानीभित्र गएर डुबेर आएको, बाहिर निस्कँदाखेरिमा त भर्खरको भएछ। फेरि बुढाहरू भित्र पानीभित्र पसेर निस्किँदा भर्खरको हुन्छ भनेर पख्नु होला नि है, पस्या पसे होला फेरि भित्रै। ए पानीभित्र तालमा पसेपछि त भर्खरको हुँदो रहेछ भनेर फुत्त पहनी पस्या पसै। यसै कारणले गर्दाखेरिमा अबको लाइमा समय चल्दै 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 गएको थियो महाराज। तिनजना एउटै भएर आए। अब ल तिम्रो पति चिन भन्छन्, न अब कुन चाहिँलाई माला लगाइदिने, बर्बाद पो भयो त ए। ती तिनजना श्रीमान त हुन सक्दैनन्, के गर्ने भनेर विचार गर्दाखेरिमा उनले पहिला कथा सुनेकी रहेछन्, उनलाई धार्मिक कुरा थाहा रहेछ। स्वर्गबाट देवताहरू पृथ्वी मण्डलमा आउँदाखेरिमा भुइँमा टेक्दैनन् अनि उनीहरूको छाया पर्दैन भन्ने कुराहरू उनले चाहिँ त्यहाँबाट विचार गरेकी रहेछन्। त्यसै बेलामा यसो हेर्दाखेरिमा एउटा पुरुषले चाहिँ भुइँमा पनि टेकेको, छाया पनि परेको, ल मेरो बुढो यही हो भनेर झ्वाम्मै गएर माला लगाइदिएका थिइन्, आफ्नै बुढो परेछन्। यसैले पतिव्रता धर्म भयो भनेदेखि आफ्नो श्रीमान पनि त्यस्तो राम्रो हुन सक्छन्। त्यसैले अहिलेका अब श्रीमतीहरूको पतिव्रता धर्म कम छ, अनि त्यही भएर बुढाहरू बाङ्गा र टिङ्गा नराम्रा नराम्रा भएका है।
यस्तै प्रकारका कुराहरू बताउनु भयो। अबको लाइमा लौ त राजा मैले यहाँलाई बताएँ, अब के सुनि बक्सन्छ भनेर सोद्धाखेरिमा नाभाग र अम्बरीशका कथाहरू, दुर्वासाको भागभाग भएका कुराहरू लगायत सम्पूर्ण कुराहरू बताउँदै जाँदा दिउँसो यहाँहरूले सम्पूर्ण प्रकारका कुराहरू सुन्दै जाँदा दिउँसो यहाँहरूले रामचन्द्र भगवान परमात्माको लीलाहरू पनि सम्पूर्ण प्रकारका कुराहरू पनि यहाँहरूले सुनिसक्नु भएको थियो। यस्तै प्रकारबाट के के कुराहरू भएको थियो भने म यहाँलाई छोटकरीमा बताउँछु। गुरुवर्ते त्यक्त राज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियाया पाणि स्पर्शाक्षमाभ्यं मृजित पथरुजो यो हरिन्द्रानुजाभ्यं वैरूप्यात् शूर्पणख्या प्रिय बृहरुषारोपित भ्रुविजृम्भः त्रस्ताब्दिर्बद्ध सेतु खलदोदहन कोसलेन्द्रो बतान्न। आफ्नो पिताको वचनलाई सत्य मानेर उहाँले चाहिँ आफ्नो पिताले भनेका कुरालाई मानेर 14 वर्ष वनवास गर्नका लाइमा जानुभयो। कैकेयीको आज्ञा भएर त्यहाँ गइसके पश्चातमा कृष्ण जब रामचन्द्र भगवान परमात्मालाई आफ्नो पति बनाउँछु भनेर रावणकी बहिनी शूर्पणखा आएकी थिए, मेरो पत्नी सीता हुँदा हुँदैमा तैँले मलाई चाहिँ हेर्ने भनेर त्यही बेलामा त्यो चाहिँ शूर्पणखाको नाक कान चुल्ठो काटेर विरूप बनाएर पठाउनु भएको थियो। तिनैले गएर रावणलाई गएर सीता त यति राम्री रहेछन् कि यति राम्री रहेछन् कि त्रिभुवन सुन्दरी रहेछन् भनिसके पश्चातमा पछि गएर त्यहाँबाट एउटा मारिच चाहिँ सुनको हरिण बनेर आउनु आइसके पश्चातमा पछि गएर के भयो, सीताले सुनको हरिणलाई लोभ गर्दाखेरिमा पछि रामचन्द्र भगवान परमात्मा र लक्ष्मण दौडँदै दौडँदै जानु। त्यही बेलामा जोगीको रूप धारण गरेर रावण आउनु, रावणले हरण गरेर लिएर जानु। यो सम्पूर्ण प्रकारका कुराहरू मैले यहाँका लागिमा बताएँ। अब यसो भजनमा नि नाचौँ है त एउटा। हरे राम हरे हरे अयोध्या र जनकपुरमा हरे राम हरे अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम। अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम। राम नाम सत्य छ भजौँ राम राम। रामको पैतलामा कमल फुल लेखेको, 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 पैतलामा कमल फुल लेखेको लेखेको, रामको पैतलामा कमल फुल लेखेको,
रामको रामको पैतालामा कमल फुल लेखेको,
कमल फुल लेखेको,
रामको पैतालामा कमल फुल लेखेको,
रामको पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको लेखेको।
हरे।
यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता मैलाई। यो कुरो थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई। पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको,
पाइँदैन
पाइँदैन देखेको रामलाई सीता लेखेको,
पाइँदैन
देखेको रामलाई सीता लेखेको लेखेको, पाइँदैन देखेको रामलाई सीता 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 लेखेको।
पाइँदैन देखेको रामलाई सीता लेखेको लेखेको रे।
हरे कैकेयीको आज्ञा भयो रामलाई वनवास, ईश्वरकै घटना थियो उनलाई खास। कैकेयीको आज्ञा भयो रामलाई वनवास, ईश्वरकै घटना थियो उनलाई खास, ईश्वरकै घटना थियो उनलाई खास। रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज, रामलाई वनवास भरतलाई राजकाज,
रामलाई वनवास भरतलाई राजकाज,
ए रामलाई वनवास भरतलाई राजकाज,
रामलाई वनवास भरतलाई राजकाज,
ए रामलाई वनवास भरतलाई राजकाज,
रामलाई वनवास भरतलाई राजकाज, राजकाज।
हरे हरे। भरतलाई राज्य मागेन कैकेयी छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि। भरतलाई राज्य मागेन कैकेयी छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि। लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ
भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
सबैलाई,
लक्ष्मण जस्तो भाइ
भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ
भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, सबैलाई।
हरे। ऋषि मुनि भरतलाई सम्झाउँदैमा ठिक, खराउली फर्के भरत मनमा मान्दै दिक्क। ऋषि मुनि भरतलाई सम्झाउँदैमा ठिक, खराउली फर्के भरत मनमा मान्दै दिक्क। खराउली फर्के भरत मनमा मान्दै दिक्क। खराउ राजा गद्दीमा भरतको जिद्दीमा, खराउ राजा गद्दीमा भरतको जिद्दीमा, खराउ राजा गद्दीमा भरतको जिद्दीमा,
भरतको जिद्दीमा,
ए खराउ राजा गद्दीमा भरतको जिद्दीमा,
खराउ राजा गद्दीमा भरतको जिद्दीमा,
ए खराउ राजा गद्दीमा भरतको जिद्दीमा,
जिद्दीमा,
भरतको जिद्दीमा, राजा गद्दीमा भरतको जिद्दीमा,
खराउ राजा गद्दीमा भरतको
जिद्दीमा, खराउ राजा गद्दीमा भरतको जिद्दीमा,
खराउ राजा गद्दीमा भरतको जिद्दीमा, जिद्दीमा।
हरे। बाघ भालुको डर थिएन असुरको डर थियो, मारीचले रूप फेरेर रामलाई झुक्याइदियो। बाघ भालुको डर थिएन असुरको डर थियो, मारीचले रूप फेरेर रामलाई झुक्याइदियो। मारीचले रूप फेरेर रामलाई झुक्याइदियो। सुनको हरिण मार्न रामलाई पर्यो गुहार्न, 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 गुहार्न, सुनको हरिण मार्न रामलाई पर्यो गुहार्न,
सुनको हरिण मार्न रामलाई पर्यो गुहार्न,
सुनको हरिण मार्न रामलाई पर्यो गुहार्न, सुनको हरिण मार्न रामलाई पर्यो गुहार्न, रामलाई पर्यो गुहार्न, गुहार्न। हरे। रावण आयो त्यही बेलामा जोगी रूप धरी, भिक्षा माग्दै सीता छेउमा जोगीले झैँ गरी। रावण आयो त्यही बेलामा जोगी रूप धरी, भिक्षा माग्दै सीता छेउमा जोगीले झैँ गरी, भिक्षा माग्दै सीता छेउमा जोगीले झैँ गरी। भिक्षा दिए हरण। शक्तिमाथि घमण्डी थियो लङ्का राजा रावण, एउटी नारी अबलालाई गर्यो उसले हरण, एउटी नारी अबलालाई गर्यो उसले हरण। सीता रोइ कराइन् स्वामी भनी चिच्याइन्, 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 चिच्याइन् स्वामी रोइ कराइन् स्वामी भनी चिच्याइन्, सीता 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 रोइ कराइन् स्वामी भनी चिच्याइन्, चिच्याइन्। जय बोलो रामचन्द्र भगवानको, सीताराम भगवानको। राधे श्याम। गाउनीलाई त यति थकै लाग्यो, नाच्नेलाई कस्तो भयो होला है। त्यहाँमाथि झन् बजाउन साह्रै गाह्रो हुन्छ, झन् कति गाह्रो भयो होला। त्यही त हेर्नेलाई कति गाह्रो भयो, आँखालाई कति गाह्रो भयो। यस्तै प्रकारबाट अब सम्पूर्ण प्रकारका कुराहरू बताउँदै बताउँदै जाँदा चन्द्रवंश जब सूर्यवंशमा रामचन्द्र भगवान परमात्मा प्रादुर्भाव हुनुभएको, त्यस्तै गरेर चन्द्रवंशमा गएर श्री कृष्ण चन्द्र भगवान प्रादुर्भाव भनेर सम्पूर्ण कुराहरू बताएर लगभग लगभग कथालाई फड्कार्न खोज्नु भएको थियो। जब अगाडि बढाउन खोज्नु भएको थियो त्यही बेलामा अहिले राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो। यस प्रकारबाट अहिले बताउन लाग्नुभयो। उनी राजा परीक्षितले अहिले त्यहाँबाट सुखदेव स्वामीका प्रतिमा बताउन लाग्नुभयो। कथितो वंश विस्तारो भवतां सोमसूर्ययो राज्ञं चोभय वंश्यानां चरितं परमाद्भुतम्। तपाईले मलाई चन्द्रवंश र सूर्यवंशका सम्पूर्ण प्रकारका कुराहरू बताउनु भयो। सोम सूर्य यो यस कारणले गर्दाखेरिमा अबका लागिमा मलाई राम अब कृष्णचन्द्र भगवान परमात्मा प्रादुर्भाव हुनुभएका कुराहरू सम्पूर्ण कुराहरू सुनाउनुहोला। किनभनेदेखि पिता महामे समरे मरञ्जयै देवव्रताद्यतिथिरस्तिमिङ्गले दुरत्ययं कौरव सैन्य सागरं कृत्वा तरन वत्सपदं स्मय प्लवा। पहिला महाभारतको युद्ध हुँदाखेरिमा मेरा पितामहहरूलाई सारालाई रक्षा गरेर त्यस प्रकारबाट जस्तो गरेर एउटा गाईको खुरले टेकेको भागमा पानी जम्दाखेरिमा जसो गरेर पार तर्न सजिलो हुन्छ, त्यस्तै गरेर त्यस्तो प्रकारको ठुलो चाहिँ समुद्रलाई पनि, त्यत्रो ठुलो युद्धलाई पनि पार गरेर मेरा पितामहहरूले साराले महाभारत जित्नुभयो भनेपछि यस्ता कृष्ण भगवान परमात्माका कथाहरू बताउनुहोस् भनेर बताउन लाग्नुभयो। त्यति मात्रै कहाँ हो र, म मेरो माताको गर्भमा रहँदाखेरिमा अश्वत्थामाले बाण हान्दाखेरिमा म मरिसकेको थिएँ। त्यही बेलामा आएर भगवान परमात्माले मलाई बचाउनु भएको थियो गर्भमा आएर। यसै कारणले गर्दाखेरिमा कृष्ण भगवान परमात्माले त कति गर्नुभयो कति गर्नुभयो, पाण्डव वंशहरूको लागिमा त उहाँले अलिअलि पनि गर्नु भएन, सारालाई बचाउनु भयो। त्यत्रो आगो लागि हुन लागेको थियो पाण्डव वंशहरू। जब पाण्डवहरू बस्ने घर अत्यन्त प्रज्वलित सामग्रीबाट बनाइएको थियो अनि पाण्डवलाई आगो लाएर मार्दिने भन्ने कुरा रहेको थियो महाराज। त्योभन्दा अघिल्लो दिनमा नै विदुरबाट थाहा पाएर आखिरमा आफैले आगो लगाएर भित्रभित्र सुरुङ खनेर बाहिर निस्केर गएका थिए। पछि गएर त्यहाँबाट महाभारतको युद्ध विजय भइसके पश्चातमा आशीर्वाद दिँदै दिँदै जाँदाखेरिमा भीमलाई त्यस प्रकारबाट त्यहाँबाट उनै धृतराष्ट्रले काखमा लिएर माया गर्न भनेर धन्यवाद दिन भनेर राखेको बेलामा किचेर धन्नै मारेनन्। कस्तो कस्तो प्रकारबाट कृष्ण भगवानले बचाउनु भएको छ भने कृष्ण कथा त म नसुनिकन छोड्दिन, बताउनु होला भनेर यिनै प्रकारका कुरा बताउनु भयो। अनि हजुरले छैटौँ गर्भसम्मको बच्चा त कंसले मार्यो भन्नुभयो, सातौँ गर्भलाई लिएर गएर रोहिणीको गर्भमा पनि गन्नुभयो, यता गएर देवकीको गर्भमा पनि गन्नुभयो। एउटा जब बलरामलाई एउटै बच्चा दुईटा आमाको छोरो कसरी हुन सक्छ? यो त सम्भव हुने कोही भएन। यो मैले बुझिनँ, यो कुरा मलाई प्रश्न पार्नुहोला। यस्तै प्रकारबाट अब श्री कृष्ण मथुरा छाडेर ब्रजमा किन जानुभयो? अर्को प्रश्न, कृष्ण भगवान आफन्तहरूसँग कहाँ कहाँ बस्नुभयो? यो भनेको तेस्रो प्रश्न। चारौँ प्रश्न भनेको कृष्ण भगवान परमात्माले कुन कुन लीला गर्नुभयो? पाँचौँ प्रश्न भनेको कृष्ण भगवान परमात्माले कंसलाई किन मार्नुभयो? छैटौँ प्रश्न, कृष्णको कतिवटा रानी थिए, को कोसँग विवाह गर्नुभयो, के के भयो, यदुवंशको नाश किन गर्नुभयो? सम्पूर्ण प्रकारका कुराहरू राजा परीक्षितले अहिले प्रश्न गर्न लाग्नुभयो। त्यही बेलाका बीचमा अबका लागिमा सम्पूर्ण कुराहरू बताउँदै बताउँदै जाँदाखेरिमा राजा परीक्षितलाई बताउन लाग्नुभयो, राजा तपाईँको आज 4 दिन भइसक्यो, तपाईँलाई पानीको प्यास पनि लागेको होला, भोक पनि लागेको होला, यस कारणले गर्दा केही त खानुहोस् न भन्दाखेरिमा राजा परीक्षित के भन्नुहुन्छ भनेदेखि नैसाती दुसहा छुन्माम त्यक्तु दम पिबादते, मलाई भोक पनि छैन, मलाई तिर्खा पनि छैन, मैले सारा सम्पूर्ण प्रकारका कुराहरूलाई त्यागिसकेँ। अब पिबन्तम त्वन्मुखाम्भोजम अच्युतम हरिकथामृतम, अच्युत भगवान परमात्माको हरिकथा म सुन्न चाहन्छु, म त्यही कुराहरू पिबन्त पिउन चाहन्छु भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यही कुराहरू गर्दै गर्दै गएपछि अब ल म कृष्ण भगवान परमात्मा प्रादुर्भाव हुने कुराहरू के के कुराहरू हुन् सम्पूर्ण कुरा म बताउँछु भनेर सुखदेव स्वामीले बताउनुभयो। जुन प्रकारको प्रश्न गर्नुभयो राजा, त्यो प्रश्नले त वक्तारम पृच्छकम श्रोत्री भनेको छ। भन्नेवाला पनि पवित्र हुन्छ, सुन्नेवाला पनि पवित्र हुन्छ, सोध्नेवाला पनि पवित्र हुन्छ। यति कुरा भइसकेपछि अब एक समयको कुरा हो, पृथ्वीमा भाराक्रान्त भएको कारणले गर्दाखेरिमा त्यो बेलामा पृथ्वीले गौको रूप धारण गरेर ब्रह्माजी भाटी गएर बिन्ती गर्न लागिन्, लौ न भगवान परमात्मा मलाई भाराक्रान्त भयो, दुष्ट राक्षसहरूले राज्य गर्न थाले, के गर्ने होला भनेर ब्रह्माजी भाटी जाँदा ब्रह्माजीले भगवान परमात्मा भएको ठाउँमा गएर ध्यान गर्दाखेरिमा भगवान परमात्माले केवल ब्रह्माजीले मात्रै सुन्ने गरेर बताउनु भयो, सातौं गर्भको रूपमा बलराम जन्मिनुहुन्छ, आठौं गर्भ म जन्मेर मैले चाहिँ त्यहाँ दुष्टहरू सारालाई मार्नेछु, म वसुदेव र देवकीको गर्भबाट जन्मनेछु भन्ने कुराहरू इत्यादि कुराहरू सम्पूर्ण कुराहरू आश्वासन दिएर अहिले त्यहाँबाट फिर्ता भएर जानुभयो। भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। अनि ब्रह्माजीले पनि गौहरूलाई आश्वासन दिएर अब चिन्ता गर्न पर्दैन, चाँडै न भगवान परमात्मा पृथ्वीमा आएर अहिले भाराक्रान्त सारा सम्पूर्ण हराएर जानुहुन्छ, हटाइदिनुहुन्छ, तिमीले चिन्ता गर्न पर्दैन भनेर बताउन लाग्नुभयो। सारालाई आश्वासन दिएर त्यहाँबाट पठाउनुभयो। अब एक समयको कुरा हो, के भएछ भनेदेखि सुरसेनका छोरा वसुदेव र उग्रसेनका छोरा कंस रहेका थिए महाराज। अब वसुदेवको र यतापट्टि आएर देवकीको विवाह गर्ने कुरा चलेछ। विवाह गर्ने कुरा चल्दै चल्दै जाँदाखेरिमा ल विवाह गर्ने भन्ने कुरा अहिले हुन लाग्यो। अब हाम्रो झाँकी के छ होला? ल अब तयारी हुनुहुन्छ भनेदेखि वसुदेव र देवकी आउनुहोला कंससहित। अब यस प्रकारबाट विभिन्न प्रकारबाट त्यहाँ अब के हुन लाग्यो भनेदेखि विवाह गर्ने कुरा भयो, वसुदेव र देवकीको बीचमा विवाह गर्ने कुरा भयो। ल ठिक छ, विवाह गर्ने भनेर सारा सम्पूर्ण कुराहरू तयारी हुन लाग्यो। यता वसुदेवको घरमा पनि यज्ञ लगाउने विभिन्न प्रकारबाट रमाइलो गर्ने गर्न लागे। उतापट्टि देवकीकोतिर पनि जधै न रमाइलो साथसँग जग्गे सगे लगाएर इत्यादि गरेर रमाइलो गर्दै गर्दै अत्यन्त रमाइलो साथमा पञ्चे बाजाको साथमा त्यहाँबाट सारा सम्पूर्ण रमाउन लागे।
जाऊ देवकी, आज तिम्रो मैले लगन जुराएर परम मित्र मेरो वासुदेवजीसँग तिम्रो विवाह गराइदिनेछु। सबै शान्त भएर आफ्नो आफ्नो ठाउँमा बस्ने।
खै त यत्रो मथुराको कंस महाराज आउँदाखेरि पनि कहीँ कसैले जयकार लाउँदैन। कंस महाराज की, कंस महाराज की। ए अलि ठुलो स्वरले भन्, कंस महाराज की। सारा यी मेरा प्रजाहरूलाई यी कंसले त्राही बनाएर राखेको छ। त्यसैले आज मेरी प्यारी बहिनी देवकीको बिहे हुँदैछ। त्यसैले आज सारा प्रजाहरू सबैजना नाच्ने रमाउने, सबैजना खुसियाली मनाउने। मैले मेरो वासुदेवजीलाई बोलाएको थिएँ, तर उहाँ बीच बाटोमा आउँदै हुनुहुन्छ जस्तो छ। पक्कै पनि कतै बाटोमा उहाँलाई असहज भए जस्तो छ। बीच बाटोसम्म उहाँलाई लिन जान्छु। त्यतिन्जेलसम्म सबैजना चुप लागेर बस्ने। वासुदेवजी आउनमा किन यति ढिला गर्नुभयो? हजुरलाई त मैले बोलाएको त ठिकै थिएँ, तर अब लगन बित्न लागिसक्यो। हजुर यति ढिला गर्नु हुँदैन थियो, तर पनि केही छैन। मैले आज सारा प्रजाहरूलाई खुसियाली मनाउन आज सबैलाई यहाँ नचाउने छु, किनकि आज मेरी प्यारी बहिनी देवकीको बिहे हुँदैछ। बस्नुहोस् वासुदेवजी, बस बहिनी। ल वासुदेवजी, मारे पाप पाले पुण्य भने जस्तै आजबाट मैले मेरी बहिनी हजुरको हातमा सुम्पेर दिँदैछु। त्यसैले मेरो बहिनीलाई आजको दिनदेखि दायाँ बायाँ तलमाथि केही भयो भने यति कुरा विचार गर्नु कि यो कंस महाराज त्यसै चुप लागेर बस्ने छैन। अलि सिधा हेर्नुहोस्।
ल यसो पर्सिन पर्यो। ल जन्तीलाई खोइ त जन्ती खोइ, ए
आज वासुदेवजीले जन्ती सबै बाटोमै छोडेर आउनु भएछ।
ल
ल
अनि भत्केरू खोइ त भत्केरू छैन, ठेका भाँडा लिएर आउने
कोही पनि लिएर आउनु भएन छ आज सारा। आज वासुदेवजी एक्लै आउनु भएको रहेछ, तर पनि केही छैन।
के गर्ने,
बिच बाटोमा साथी कोही राख्नु भएको छ कि?
समय महँगो छ, धेरै जन्ती लिएर आऊँ भने बर्बाद होला। ल अब माला आफूले लगाइदिने कि। ल
ल वासुदेवजी,
हरिओम।
आजबाट मैले हजुरलाई मेरी प्यारी बहिनी सुम्पिदिएको छु। अबबाट मेरी बहिनीलाई हजुरले सधैँ खुसी बनाएर राख्नुहुनेछ। त्यसैले मेरो बहिनीको आँखामा यदि आँसु देख्यो भने यो राम्रो हुने छैन। यति कुरा विचार गर्नुहोस्। यति सजिलै यो कंसले बहिनी दियो भनेर नसोच्नुहोस्। हजुर मेरो परम मित्र वासुदेवजी भएको भएर मात्रै मैले प्यारी बहिनी हजुरलाई सुम्पिदिएको छु। अब बिहे त मैले सम्पन्न गराइसकेँ। अब छमछम नाचेर हजुरहरूलाई बिदाई गर्नेछु। ए गन्धर्व बाजा बजाऊ। सबैजना उठेर नाच्ने, नाच्ने, उठेर नाच्ने, उठेर नाच्ने, सबै उठेर नाच्ने, सबै नाच्ने, सबैजना बहिनीको बिहेमा नाच्ने। ए यताबाट ताली बजाऊ सबले, सबैले ताली बजाऊ, सबैले, सबैले हात माथि गरेर ताली बजाऊ।
वसुदेवको बिहे भो आज लडाइ लडाइ
है सबैले ताली बजाऊ, ताली।
मथुरामा बे गर्न यो माया पाइयो, अरू त के चाहियो।
ल ल ल भयो भयो भयो। अब गएर आफ्नो ठाउँमा बस र यो अगाडि रहेको सब अलिक पछाडि पछाडि जाऊ। यहाँ फेरि तरवारले लाग्यो भने म जिम्मेवारी छैन। वासुदेवजी, अब हजुरको विवाह त सम्पन्न गरे, अब हजुरलाई पुर्याउन म बिच बाटोसम्म जानेछु, किनकि मैले हजुरलाई यत्रो दाइजो पत्र सारा घोडा लगायत सम्पूर्ण दाइजो दिएको छु। त्यसैले बिच बाटोमा हजुरलाई कसैले लुट्न सक्छ। आउनुहोस्, जाऊ।
दाइजो कति दिएछ थाहा छ कंसले? 400वटा हात्ती, 1800वटा रथ, 15,000 घोडा, 200 दासी। के गर्ने, कहाँ राख्ने त्यो? यस प्रकारबाट दाइजो दिइसकेपछि अब बिस्तारै विवाह गरेर अब अनुमाउने बेला भयो। ल
ल आउनुहोस् वासुदेवजी, आऊ देवकी।
ल देवकीलाई अगाडि लगाउँदै वसुदेव अब पछि पछि रथमा कंसले हाँक्दै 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 लिएर गइसकेको थियो।
ल युवराज महाराज, धन्य भएको छु। हजुरसँग सम्बन्ध गाँस्न पाउँदा पनि म अत्यन्तै प्रसन्न भएको छु। आहा, कति सुन्दर।
ठिक छ, हजुरलाई मैले आफ्नो बहिनी दिएर आजबाट झैँ बनाएको छु। तर यति कुरा
महाराज, मेरो अहोवाक्य निश्चिन्त भइबक्स्योस्, किन्तु परन्तु केही पनि भन्नु पर्दैन, मलाई सब थाहा छ। त्यसैले आनन्दले ढुक्कले बसिबक्सेला, कुनै कमी हुनेवाला छैन। जेठान साहब,
ल
लाऊ देवकी, अब तिमीहरूलाई म बीच बाटोसम्म पुर्याउन जाँदैछु। आऊ।
ल ल, अघि अघि वसुदेव पछाडि, अगाडि चाहिँ दुलैलाई पछाडि लाउनु भएन, किन हो यस्तो?
ल, दुलैलाई पछाडि होइन, फेरि अर्कैले लैजाला नि फेरि। आकाशवाणी। ल अब लगभग लगभग बीच बाटोमा पुग्न लाग्नु भएको छ।
हे मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ।
हुन सक्दैन, हुन सक्दैन। हे सुदेवजी, म यो के सुन्दैछु?
त्यही त जेठान साहब, यो के सुन्दैछु म पनि अचम्म सुन्दैछु। आकाशवाणी झुटो पनि त हुन सक्ला है।
आकाशवाणी कदापि झुटो हुन सक्दैन। जो आकाशवाणी जुन भइरहेको छ त्यो सच हुन सक्छ।
जेठान साहब, हजुरले यो तरबार नझिकी बक्स्योस्।
त्यसैले यस गर्भ मेरो काल जन्मिन्छ भने यो कुरा गर्ने यही वध गरिदिनेछु। हजुर यहाँबाट हट्नुहोस्।
जाँदा जाँदा आकाशवाणी हुन्छ, देवकीको आठौँ गर्भ तेरो काल जन्मन्छ। देवकीको आठौँ गर्भ तेरो काल जन्मन्छ। घुमाइ घुमाइ साले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ए वासुदेवजी, यो कुराकानीलाई छोड्नुहोस्। आज यसलाई म यही वध गरिदिनेछु।
ओ वासुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखेरै बाँकी। भन्न लाग्यो त्यो कंसले नराखेरै बाँकी। घुमाइ घुमाइ कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। आकाशवाणी सुन्न साथ कंस चकित भयो। कंस चकित। ओ कमरको तरबार झिकी देवकी छेउ गयो, कमरको तरबार झिकी देवकी छेउ गयो।
तँलाई आज टुक्रा टुक्रा पार्छु। ओ तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु। घुमाइ घुमाइ कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। हे जेठान साहब, हे महाराज कंसासुर, हजुरसँग म बिन्ती गर्न चाहन्छु। 10 औँला जोडेर नमस्कार गरेर बसेर म बस्न चाहन्छु। युवराज, म बसेर हजुरलाई बिन्ती गर्न चाहन्छु। देवकी, तिमी पनि बस। जेठान साहब,
तर
हामीलाई मार्ने काम, हामीलाई वध गर्ने काम नगरिबक्स्योस्। आकाशवाणी झुटो पनि त हुन सक्छ। हजुरले भर्खरै मात्रै,
आकाशवाणी कदापि झुटो हुन सक्दैन वासुदेव,
हे महाराज, हजुरको कुरा सत्य हो, तर हजुरले भर्खरै मात्रै कन्यादान गर्नुभएको छ, हजुरको हात पनि चिसै होला। यसरी बहिनीलाई हत्या गर्ने, वध गर्ने काम त राम्रो होइन नि। हजुरलाई आतताई पाप लाग्छ, क्षमा गरिबक्स्योस्। बरु हजुरले जे जे भन्नुहुन्छ त्यो म मान्नको लागि हामी तयार छौँ, नमारी बक्स्योस्।
यो कदापि हुन सक्दैन, किनकि यस कुलङ्गारीको हातबाट आठौँ गर्भ मेरो काल पैदा हुँदैछ र तपाईँ भन्दै हुनुहुन्छ कि यसलाई छोडिदे, तर यो हुन सक्दैन।
महाराज, महाराज, 10 औँला जोडेर, 10 औँला जोडेर म हजुरलाई बिन्ती गर्न चाहन्छु। हजुरलाई हजुरको बहिनी देवकीसँग डर हो कि ऊबाट प्राप्त हुने शिशुको डर हो, मलाई यो बताइबक्स्योस् महाराज।
यस कुलङ्गारीलाई
हजुरलाई कसको भय हो? कसको? देवकीबाट भय हो कि देवकीबाट प्राप्त हुने बालकको भय हो? हजुर भनिबक्स्योस्।
तर यसको आठौँ गर्भ मेरो काल पैदिन्छ, यसको आठौँ गर्भ मेरो लागि काल पैदा हुन्छ भने यसलाई नै मैले यही काटिदिएँ भने न रहेगा बाँस और न रहेगा बाँसुरी।
हो हो, होइन होइन महाराज, हजुर धेरै थाकी पनि सक्नु भएको छ, हजुरलाई बडो गाह्रो भइसकेको छ। मैले भनेको मानिबक्स्योस्। हजुरलाई देवकीबाट प्राप्त भएको शिशुको बालकको हजुरलाई चिन्ता हो भनेदेखि हजुरलाई म एउटा निवेदन गर्न चाहन्छु। देवकीबाट प्राप्त भएको आठै गर्भ हजुरको चरणमा ल्याएर म बुझाउनेछु, तर बहिनीलाई मार्ने काम नगरी बक्स्योस्, बिन्ती छ। हेर्नुहोस् त कति डराएकी छिन् बहिनी, त्यसैले क्षमा गरी बक्स्योस् महाराज, बिन्ती छ।
ठिक छ, यदि हजुर भन्नुहुन्छ भने यो हजुरको लागि माफी त दिन्छु, तर यो कुलागारीको कोखबाट जति पनि बच्चा जन्मिन्छ त्यो सारा बच्चा मेरो हातमा ल्याएर सुम्पिदिनु पर्छ।
महाराज, महाराज,
यदि
अवश्य महाराज, अवश्य अवश्य अवश्य।
ठिक छ, यदि यसो गर्नु भएन भने यसलाई त छोड्दिन,
म सत्यव्रत हुँ, म सत्यव्रत हुँ
तपाईँलाई पनि यही मथुरा नगरीमा वध गरिदिनेछु।
युवराज।
यति कुरा विचार गर्नुहोस्।
मैले विचार गरिसकेँ, म सत्यव्रत हुँ। आजसम्म मैले झुटो बोलेकै छैन। झुटो कुरा मबाट हुँदैन जेठान साहब, झुटो कुरा हुँदैन मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी
ए सबैले ताली बजाऊ
कहिले पनि हुन्न। कंसासुर हे जेठान बहिनी नकाट, कुरा कहिले पनि हुन्न मबाट।
तर यसलाई काट्नै पर्छ।
रे कंसासुर हे जेठान बहिनी नकाट, कहिले पनि झुटो कुरा हुन सक्दैन। म सत्यव्रत हुँ, मैले आजसम्म झुटो बोलेको छैन। हामीलाई बरु हजुरले जहाँ लानुहुन्छ, कालकोठरीमा लगेर थुने पनि हुन्छ, झ्यालखानामा लगेर थुन्नु भए पनि हामीलाई स्वीकार्य छ, तर मार्ने काम नगरिबक्सोस् महाराज, हामीलाई क्षमा गरिबक्सोस्। बरु जेलमा लगेर कालकोठरीमा बन्द गरेर हामीलाई थुनिबक्सोस्, त्यो स्वीकार्य छ, तर हामीलाई वध नगरिबक्सोस् महाराज, क्षमा चाहन्छु।
ठिक छ। यदि यसको सारा गर्भबाट पैदा भएको बच्चालाई मेरो काखमा ल्याएर सुम्पिनुहुन्छ भने मात्रै यसलाई मैले आजको दिनदेखि आठौँ गर्भ पैदा नहुने जेलसम्म मेरो कारागार मथुरापुरीमा थुनेर राख्छु। मन्जुर छ?
अवश्य अवश्य मन्जुर छ, मन्जुर छ महाराज, मन्जुर छ, मन्जुर छ।
ठिक छ।
धन्य महाराज, धन्य भयो, हाम्रो प्राणदान दिनुभएकोमा धन्यवाद छ महाराज। आओ देवकी आओ, धन्य प्राण बच्यो, अब अरू कुरा देखा जाला।
अनि यस प्रकारबाट वसुदेव र देवकीलाई कारागारभित्र लिएर गएर थुन्यो। तिमीहरूको आठौँ गर्भसम्मको जन्मेको बच्चा मलाई ल्याएर दिन्छौ भनेदेखि ठिक छ, होइन भनेदेखि तिमीहरूलाई मारिदिन्छु भनेर यस्तो प्रकारको धम्कीहरू दिइराखेको थियो। अनि हुन्छ दाजु, म झुटो कुरा गर्दिनँ भनेर समय चल्दै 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 जाँदाखेरिमा अहिले यस प्रकारबाट समय चल्दै चल्दै गयो महाराज, चल्दै चल्दै गएको थियो। अब एक दिनको कुरा हो, के भएछ भनेदेखि समय त चल्नै पर्यो, विवाह भयो। अब कारागार लिएर गएर कंसले लिएर गएर थुन्यो। कथा सकिया छैन है, कृष्ण भगवान प्रादुर्भाव हुने कुरा चल्दैछ, हुनुहुने नै छ। फेरि अहिले जुरुक्क उठेर जानु होला र फेरि राम्रो भाग चाहिँ छुट्ला नि फेरि। यसै कारणले गर्दाखेरिमा अब पहिलो बच्चाको लाइमा लक्षण देखियो महाराज। समय चल्दै चल्दै जाँदा पहिलो बच्चा कीर्तिमन्त नाम गरेको छोरो जन्मियो। जन्मिसके पश्चातमा वसुदेवले लिएर गएर कंसलाई लिएर गएर बुझाउनु भयो, ल अब मैले छोरो पाएँ, यो मेरो पहिलो छोरो लाउनुहोस् भनेर दिँदाखेरिमा कंसले विचार गर्यो, ओहो मलाई त डर भनेको आठौँ गर्भबाट हो, यो पहिलो गर्भबाट मलाई डर होइन, यसैले गर्दाखेरिमा प्रति या त फिर्ता लिएर जाऊ भन्यो। अनि फिर्ता त लिएर जानु भएको थियो, तर वसुदेवलाई शङ्का लागिराखेको थियो, यो दुष्ट छ, कुन बेला आएर मारिदिन्छ थाहा छैन भन्ने कुरा भइराखेको थियो। यसै कुराहरू गरेर त्यहाँबाट अब लिएर जानु भइरहेको थियो। पछि गएर नारद नाम गरेका ऋषि आएर बताउन लागे, हेर यी सम्पूर्ण देवकीहरू, यी सारा सम्पूर्ण यी देवताहरू हुन्। हेर जब वसुदेवहरू यी यदुवंशीहरू सबै देवताहरू हुन्, यिनीहरूले जे पनि गर्न सक्छन्, त्यस कारणले गर्दाखेरिमा यिनीहरूको भर परेर यस्तो काम नगर, तुरुन्त मार्देऊ भनिसकेपछि पहिलो बच्चा मार्यो। ढुङ्गामा ल्याएर दुईटा खुट्टा समातेर ल्याएर ढुङ्गामा ल्याएर ठोकेको थियो बच्चालाई, मरिहाल्यो बच्चा। पहिलो बच्चा मर्यो। कीर्तिमन्त सुषेण भद्रसेन रिजु सम्मर्दन आदि नाम गरेका छैटौँसम्मको बच्चा मारिसके पश्चातमा अब सातौँ गर्भको पाली भयो महाराज। सातौँ गर्भको पनि लक्षण देखियो। त्यसै बेलामा योगमायालाई भगवान परमात्माले पहिले बताउनु भएको थियो, यदि तिमीले यो सातौँ गर्भलाई लिएर गएर बस्यो, जब देवकीको गर्भमा रहेको बच्चालाई रोहिणीको गर्भमा सार्छौ भनेदेखि तिम्रो नाम सबैले भद्रकाली दुर्गा विजय इत्यादि नामबाट तिमीलाई पुकार गर्नेछन् र तिम्रा मन्दिरहरू पनि ठाउँ ठाउँमा हुनेछन् भन्नुभयो। त्यस्तै गरेर नभन्दै देवकीको गर्भमा रहेको बच्चालाई लिएर गएर सातौँ गर्भ लिएर गएर रोहिणीको गर्भमा लगेर राख्नुभयो। सातौँ गर्भको बच्चा बलराम जन्मिए। शेषनागको अवतार बलराम जन्मिनुभयो सातौँ गर्भ। अब आठौँ गर्भको लाइमा लक्षण देखिन लाग्यो महाराज। त्यसै बेलाका बिचमा अहिले योगमायालाई पनि बताउन लाग्नुभयो, अब तिमी नन्द बाबा र यशोदाको घरमा गएर जन्म लिग, म वसुदेव र देवकीको घरमा गएर जन्म लिन्छु भनेर समय बताउँदै अब समय बताउनु भयो। त्यही अनुसार समय चल्दै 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 जाँदाखेरिमा त्यसै बेलामा के हुन लाग्यो भनेदेखि भगवान परमात्मा जब गर्भमा आउनुभयो अनि सातौं चाहिँ गर्भ खोइ त भनेर कंसले सोधेको थियो। तुइएर गयो, कहाँ गयो कहाँ गयो भन्दैछन्। ए ल तुइएर गयो भए ठिकै भयो, मैले मार्न नि परेन, सातौं गर्भ खेर गयो, अब आठौंको पाली हो भनेर एकदम चलाखैपूर्ण बसिराखेको बेलामा त्यसै बेलामा आठौं गर्भको लक्षण देखियो। लक्षण देखिसके पश्चातमा त देवकीको अनुहार पनि ज्यादै न तेजिलो, वसुदेवको अनुहार पनि ज्यादै न तेजिलो, सिधा आँखाले हेर्न पनि नसक्ने त्यस्तो किसिमको चाहिँ जलजलाकार भए। यसै बीचमा साराले थाहा पाए, सारा भगवान परमात्मा हरिले पनि सबै देवी देवताले थाहा पाइसके पश्चातमा आमाको गर्भमा, देवकीको गर्भमा भगवान परमात्मा आउनु भएको छ अरे, साक्षात् विष्णु भगवान परमात्मा हुनुहुन्छ अरे भन्ने कुरा थाहा पाइसकेपछि साराले आएर भगवान परमात्माको अहिले स्तुति गर्न भनेर लागे। कस्तो प्रकारबाट उनीहरूले स्तुति गर्न लागे भनेदेखि यसै प्रकारबाट सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्य नेत्रम सत्यात्मकं त्वं शरणं प्रपन्ना। ब्रह्माजी आउनुभयो, शङ्करजी आउनुभयो, सत्यव्रतशाली हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, त्रिसत्य भनेको तिनै कालमा सत्य हुनुहुन्छ। यसै कारणले गर्दाखेरिमा हामी तपाईँको शरणमा आएका छौँ। हे आमा, अब देवकीलाई पनि बताउन लाग्नुभयो, देवकीलाई सम्झाउन लाग्नुभयो, आमा तपाईँ रुन पर्दैन, अब बेला भइसकेको छ जन्मने। आठौँ गर्भ जन्म भइसके पश्चातमा कंस मर्छ, त्यस पछाडि तपाईँलाई ढुक्क हुन्छ, आनन्द हुन्छ भन्ने प्रकारबाट सारा सम्पूर्ण शङ्कर भोले बाबा लगायत ब्रह्माजीहरूले देवकीलाई आत्तिन पर्दैन, रुन पर्दैन भनेर बताउन लाग्नुभयो। भोबो आमा देवकी रुन पर्दैन, बोबो आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
ए बाबा आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
देवकी रुन पर्दैन, अरे भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा
रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। ए बाबा आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
अरे भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
ए बाबा आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
अरे भोबो आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
ए बाबा आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
अरे आठौँ गर्भ पैदा नभई कंस मर्दैन। अरे आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
ए आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
यसै प्रकारबाट आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आत्तिन पर्दैन आमा, अब बेला भइसकेको छ भनेर सारा सम्पूर्ण बिदा भएर जानुभयो। अहिले अब आयो महाराज वर्षा ऋतु, भाद्र महिना वर्षा ऋतु आयो, त्यसमा पनि कृष्ण पक्ष आयो महाराज। कृष्ण पक्ष अष्टमी तिथि बुधबार रोहिणी नक्षत्र परेको बेलामा त्यतिखेर सिमसिम पानी पनि बर्सिराखेको थियो, नदीहरू भेल आइराखेका थिए, उर्लेर आइराखेका थिए। सबै चन्द्रगणहरू पनि तारागणहरू पनि सबै चाहिँ जब उदाइराखेको बेलामा राहु र केतु सधैँ बक्री हुन्छन् भने त्यो बेलामा चाहिँ मार्गी भएर बगिरहेका थिए, मार्गी भएर चलिरहेका थिए भने यस्तो प्रकारको शुभ समयको बेलामा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार रोहिणी नक्षत्र परेको बेलामा त्यसै बेलामा अहिले त्यहाँबाट रात्रिको 12 बजे ओबाबी रोहिणी नक्षत्र मध्येमा ओबाबी विष्णु नामद्वारा भगवान परमात्मा चतुर्बाहु रूपमा अहिले देवकी र वसुदेवको गर्भबाट कारागारमा प्रादुर्भाव हुनुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। आकाशबाट फुलमाला लाभहरूको वृष्टि भयो, सारा सम्पूर्ण प्रकारबाट सबैको मन हर्ष भयो, खुसी भयो, सबैजना अत्यन्त आनन्दित हुन लागे। जन्म हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको। जन्म हुन गो, जन्म हुन गो
मथुराको कारागारमा श्री हरिको। जन्म हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
हरे जन्म हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
जन्म हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
जन्म हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
जन्म हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
हरे मथुराको कारागारमा श्री हरिको।
मथुराको कारागारमा श्री हरिको।
हरे कृष्ण जन्म भो आध रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आध रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
कृष्ण जन्म भो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
कृष्णचन्द्र भगवानको
जय हो।
कृष्णचन्द्र भगवानको।
कृष्ण जन्म भो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
शङ्ख चक्र गदा पद्म चारै हातमा।
कृष्ण जन्म भो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
श्याम सुन्दर भगवानको।
कृष्ण जन्म हो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
हरे कृष्ण जन्म भो आध रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
जन्म
भो आध रातमा, शङ्ख चक्र